एभेन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। 2081 फागुन 25 गते आइतबार काठमाडौँमा पूर्व राजाको समर्थन र स्वागतमा जुलुस निस्कियो। स्वागतमा थुप्रै व्यक्तिहरू प्रदर्शनमा सहभागी भए र त्यहाँ एउटा अनौठो खालको तस्बिर प्रदर्शनमा भयो भनेर अर्को पक्षबाट आलोचना हुने काम पनि भयो। भारतको उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर र पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर सँगै प्रदर्शन गरेपछि त्यो तस्बिर प्रदर्शन गर्नका निमित्त सौजन्य गरेका व्यक्ति प्रदिप विक्रम राणाको विभिन्न कोणबाट विशेष गरी राजावादीहरूले नै र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राप्रपाका नेताहरूले यतिखेर आलोचना गरिरहेका छन्। र त्यस अगाडि त्यही दिन हामीले प्रदिप विक्रम राणाले आखिर यसो किन गरे भन्ने प्रश्न सोध्नका निमित्त उनलाई खोज तलास गऱ्यौँ, खोज्यौँ। उनको घरसम्म हाम्रा व्यक्तिहरू गए, खबरदाताहरू गए, तर उनीसँग भेट हुन सकेन। नेपालको कुनै पनि आन्दोलनमा, कुनै पनि प्रदर्शनमा अथवा नेपालको कुनै पनि राजनीतिक घटना र परिघटनामा विशेष गरी दक्षिणी छिमेकी भारतको ठुलो हात हुने गर्छ, उसको दबाव र प्रभाव हुने गर्छ, उसको वर्चस्वमा मात्रै नेपालमा केही हुन्छ भन्ने खालको भाष्य निर्माण भइरहेको सन्दर्भमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर नै प्रदर्शन गर्नुको अर्थ र औचित्य के? के यो आन्दोलनलाई विभिन्न कोणबाट, नकारात्मक कोणबाट आलोचनात्मक बनाउनका निमित्त प्रदिप विक्रम राणा कोहीबाट प्रयोग भए कि भन्ने खालका टीका टिप्पणीहरू पनि भए, आशा आशंकाहरू पनि गरिए, आशंकाहरू गरिए, शङ्काहरू गरिए र उनलाई थुप्रै कोणबाट आलोचना भयो। र केही समय पछाडि खबर आयो प्रदिप विक्रम राणा भागेर गोरखपुर पुगेका छन्। हामीले उनै प्रदिप विक्रम राणालाई खोज तलास गरेर प्रश्न सोध्ने तयारी आज गरेका छौँ। आखिर पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा निस्किएको, स्वागतमा निस्किएको प्रदर्शनमा भारतको उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रदर्शन गर्नका निमित्त प्रदिप विक्रम राणालाई कसले उचाल्यो, कसले लगायो, के पूर्व राजाको समर्थनमा निस्केको जुलुसको सहयोग समर्थनमा भारतको हात छ, भारतको संस्थापनको हात छ, अथवा भारतको सत्ता सञ्चालकहरूको हात छ, अथवा भारतका हिन्दू धर्मलाई समर्थन गर्ने त्यहाँका दलका नेताहरूको समर्थन छ कि के छ? यो विषयमा कुराकानी गर्नका निमित्त, यो प्रश्नको जवाफ दिनका निमित्त यतिखेर हामीसँग उत्तर प्रदेशको अज्ञात स्थलबाट प्रदिप विक्रम राणा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर प्रदीपजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार छ सुशीलजी।
अहिले तपाईँ भागेर उत्तर प्रदेशको, भारतको उत्तर प्रदेशको गोरखपुरमा हुनुहुन्थ्यो भन्ने खबर केही अगाडि पढ्न पाएको थियौँ, भन्न मिल्छ कहाँ हुनुहुन्छ, किन त्यहाँ जानुभयो, किन भाग्नुभयो देशबाट, किन पलायन हुनुभयो यहाँ?
अब सुशीलजी, म तपाईँलाई एउटा कुरा, म भागेर कहीँ गएको होइन। म अहिले चाहिँ नि मेरो घरमा चाहिँ नि करिब करिब राज्य पक्षले 50 भन्दा बढ्ता प्रहरी परिचालन गरेर मलाई घरमा बस्न नदिएको स्थिति हुँदाखेरि म अहिले भारतको सुनिदिनु होला र यो कुरा सम्पूर्ण नेपाली
प्रदीपजी हामीलाई सुनिरहनु भएको छ?
आउनुभयो। म त्यस्तो भएको सत्य तथ्य कुरा म आम जनतालाई भन्न चाहन्छु।
हजुर, भन्नुहोस् ल, के हो सत्य तथ्य?
पोस्टरले लिएर गएको कुरामा त्यो कसैद्वारा गरिएको होइन, त्यो स्वयं म र तपाईँले अरू व्यक्तिले पनि राजावादीले पनि भनेर जुन भन्नुभएको छ त्यसमा मलाई ती व्यक्तिहरूसँग पनि तपाईँ मलाई डिबेट गराइदिनु। म प्रश्न गर्न चाहन्छु उहाँहरूसँग, म कसैको विरोधी होइन, मैले कसैलाई क्षति पुर्याउने होइन, म त केवल एउटा राजभक्त हुँ, म एउटा देशभक्त हुँ, म एउटा जनता भक्त हुँ। म तपाईँलाई सुनाउँछु, मैले योगीजीको पोस्टर लिनुको पछाडि कारण म तपाईँलाई सुनाउँछु। सुशीलजी सुनिरहनु भएको छ?
त्योभन्दा अगाडि प्रदीपजी, राज्य पक्षले प्रहरी पठायो तपाईँको घरमा 50औं प्रहरी, त्यसकारण तपाईँ त्यहाँबाट भाग्नु पर्यो भनिराख्नु भएको छ।
राज्य पक्ष भनेको गणतन्त्र पक्ष, गणतन्त्र पक्षलाई त तपाईँको त्यो तस्बिरले फाइदै भयो त। हेर्नुहोस् त, आलोचना गर्न पाएका छन्। ल हेर देख्यौ त, राजाको पुनर्स्थापना गर्नका निमित्त ऊ योगी आदित्यनाथको
सुन्नुहोस् न भनेको, सुन्नु न, म त
साथ र समर्थन रहेछ भन्ने कुरो आइरहेछ।
सुन्नु न,
अनि राज्य पक्षले प्रहरी किन पठायो प्रदीपजी? तपाईँको के आशंका हो यो?
म तपाईँलाई एउटा कुरा क्लियर गर्न चाहन्छु सुशील। आफ्नो पार्टीकाहरूमा या विभिन्न चाहिने विदेशी नेताहरूको फोटोहरू राखेर उहाँहरूले राजनैतिक आफ्नो आस्था भएको कारणले जुन तस्बिरहरू राख्नु भएको छ त्यसमा चाहिने कार्ल मार्क्सको, एन्जल्सको, लेनिनको, स्टालिनको, माओ आदिका चाहिने तस्बिरहरू राख्दाखेरि हामीले त कहिले पनि आपत्ति जनाएका छैनौँ। हामी त धार्मिक आस्थाको हिसाबले भन्नुहुन्छ भने भगवानका तस्बिरहरू जस्तै राम, कृष्ण, विष्णु, साई बाबा, जिजस होइन, क्राइस्ट, बुद्ध, मोहम्मद आदिका फोटोहरू तस्बिरहरू त राखेकै छन्। म तपाईँलाई यी तीन कारणहरूमा दुई कारण भने, जो आदर्श व्यक्तिका तस्बिरहरू हुन्छन् जस्तै सेलिब्रेटी, धार्मिक व्यक्तित्व, गुरु, उच्च ओहदाका आसीन व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व, त्यसमध्ये योगीजी मेरा आदर्श व्यक्ति हुनुहुन्छ। म उहाँलाई भगवानको रूपमा मान्दछु। त्यो किन भन्दाखेरि योगी आदित्यनाथ भनेको व्यक्ति होइन, उहाँलाई मैले चाहिँ राजनीतिक हिसाबले प्रेरित भएर उहाँलाई मैले मानेको होइन। मैले त केवल भगवान शिवको अवतार मच्छिन्द्रनाथ र त्यस्तै गरी गोरखनाथ भएको हुनाले गोरखनाथका प्रतीकका रूपमा गोरखपुरमा रहेका मठाधीश, जसलाई हाम्रो नेपालबाट पनि खिचडी चलाउने चलन छ, त्यो चलन अन्तर्गत महाराज राज सरकारबाट त्यहाँबाट यहाँ चाहिने खिचडी आएपछि त्यो परम्परा अन्तर्गत चाहिने सबै कार्यहरू हुने हुँदाखेरि मैले एक आदर्श व्यक्ति मैले उहाँको तस्बिर बोकेको हुँ। त्यो कुरालाई कोहीद्वारा सञ्चालित भनेर नभन्नुहोस्। राज्य पक्षले राप्रपाद्वारा सञ्चालित, राप्रपाले राज्य पक्षद्वारा सञ्चालित भनेर मिडियाबाजी गरेर प्रचार गरेर के यो राजनीतिकरण गर्न खोजेको हो? के मलाई फसाउन खोजेको हो?
प्रदीपजी, प्रश्न के हो भने तपाईँको कोही व्यक्ति आदर्श हुन सक्छ, तपाईँको कोही व्यक्ति आदर्श हुन सक्छ, तपाईँको व्यक्तिगत रूपमा योगी आदित्यनाथ आदर्श व्यक्ति हुने कुरामा कसैको आपत्ति भएन, आलोचनाको कुरा भएन, प्रश्नको विषय पनि भएन।
गर्नुहोस्। जस्तो सुन्नु न मेरो कुरा,
कोही व्यक्तिले कसैलाई सम्मान गर्ने, कसैलाई असम्मान गर्ने, ऊ वैयक्तिक रूपमा स्वतन्त्रता उसले प्रयोग गर्न सक्छ। तर तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा निस्किएको त्यो जुलुस ऐतिहासिक रूपमा विशाल थियो भन्ने आइराखेको छ। योभन्दा अगाडि कहिले त्यत्रो ठुलो जुलुस निक्लिएको थिएन। त्यो जुलुसलाई बदनाम गराउने कर्म तपाईँको त्यो एउटा तस्बिरले भयो भन्ने खालको कुरा भइरहेको छ काठमाडौँमा।
तपाईँले कस्तो प्रश्न गर्नुभयो सुशीलजी। मैले एउटा आदर्श व्यक्ति, एउटा भगवानको प्रतीकको रूपमा चाहिँ नि मान्ने, अनि विदेशी खुफिया एजेन्सीहरूलाई आफूले भेटेर कार्यहरू गर्दाखेरि केही पनि नहुने। 2046 सालको जनआन्दोलनमा भारतबाट चाहिने चन्द्रशेखर आएर चाहिने उहाँहरूले भाषण गराउँदाखेरि केही पनि नहुने, अनि त्यसमा चाहिने कुनै बेइज्जती नहुने। मैले एउटा आदर्श पुरुष, एउटा धार्मिक गुरुको मैले चाहिँ एउटा प्रतीकको रूपमा रहेका मानिसको तस्बिर बोक्दाखेरि चाहिँ नि यसमा चाहिँ नि तपाईँहरूलाई चाहिँ नि आपत्ति हुनुको कारण के होला?
होइन, आपत्ति त हामीलाई किन हुन्थ्यो र? तपाईँहरू बोक्ने, अर्को आलोचना गर्ने, हामी त साक्षी किनाराबाट प्रश्न सोध्ने व्यक्ति हौँ। आपत्ति हामीलाई छैन, प्रश्न छ तपाईँप्रति।
मैले तपाईँ सुशीलजीले मेरो अर्थ बुझिदिनु होला।
म तपाईँको त्यही दिन प्रदीपजी, त्यही दिन आज पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनर्स्थापना गर्ने समितिमा रहनुभएकी अस्मिता भण्डारी, जो चाहिँ विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय समितिको अध्यक्ष पनि हुनुहुन्छ है, उहाँलाई मैले त्यो दिन सोधेको थिएँ र उहाँले भन्नुभयो प्रदिप विक्रम राणा कुनै दलमा छैन, कुनै संस्थामा छैन, उनीहरूलाई उनको कुनै हाम्रोसँग साइनो छैन र उनले जे गरेका छन् कसैबाट परिचालित भएर गरेका छन्, यसको हामी खारेज गर्छौँ, भर्त्सना गर्छौँ भनेको पूर्व राजालाई पुनर्स्थापना गर्नका निमित्त तपाईँहरू सबै लाग्नु भएको छ अनि तपाईँको आलोचना उहाँ गरिराख्नु भएको छ।
हजुर
तपाईँ कतै कतैबाट कसैबाट परिचालित, ज्ञात अज्ञात रूपमा परिचालित भन्ने आरोप तपाईँमाथि लागिरहेछ।
सुशीलजी एउटा तपाईँले सोध्नु भएको प्रश्नको म उत्तर दिउँ।
हजुर, कृपया।
जस्तो अस्मिता भण्डारीजी विश्व हिन्दू महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु। उहाँले मलाई चिन्दिनँ भन्नुभयो, त्यसमा मलाई कुनै आपत्ति छैन। म कुनै दलको व्यक्ति होइन, म कुनै सङ्घ संस्थाको मान्छे होइन, म चाहिँ नि एउटा आम नेपाली नागरिक हुँ। आम नेपाली नागरिकले महाराज सरकारको स्वागत गर्न पाउने कि नपाउने, पाउने कि नपाउने, त्यो कुरा प्रश्न गरिदिनुहोस् उहाँलाई। र मलाई जसरी चाहिँ नि लान्छना लगाउनु भएको छ ज्ञानेन्द्र साईजीले, उहाँले व्यक्तिगत लाउनु भयो कि पार्टीको चाहिने प्रेस विज्ञप्ति गरेर जारी गरेर मलाई यो दोष लगाउनु भयो। म विगत 40 वर्षदेखि राज संस्था र हिन्दू राष्ट्रको स्थापनार्थ, देशको रक्षार्थ र गौरक्षाको निमित्त म पनि निरन्तर लागिरहेको व्यक्ति हुँ। मेरो चाहिने तपाईँले लिएका इन्टरभ्यूहरूमा पनि तपाईँ हेर्न सक्नुहुन्छ।
प्रदीपजी देशमा
मैले यो विषयमा त कसैलाई चाहिँ नि आरोप प्रत्यारोप त लगाएको छैन।
होइन
म प्रदीप विक्रम राणाले एउटा पोस्टर लहराउँदैमा यसमा घुसपैठ भयो भन्ने महाराज सरकारले स्वयं योगी आदित्यनाथलाई भेटिबक्सेको छ, जुन खिचडीको कार्यक्रममा छ यो विगत केही अगाडि, त्यसमा अस्मिता भण्डारीजीले पनि भेट्नुभयो होला, राप्रपाका नेताले पनि भेट्नुभयो होला, नेपालबाट आएका चाहिँ नि मै हुँ भन्ने नेताहरूले पनि भेटे होला। म त एउटा सर्वसाधारण व्यक्ति हुँ। सर्वसाधारण व्यक्तिको के हक अधिकार रहँदैन एउटा आदर्श पुरुषको तस्बिर बोक्नको लागि? मैले यो तस्बिर त्यसै बोकेको होइन सुशीलजी, म तपाईँलाई भन्छु, सुनिदिनु होला मेरो कुरा कृपया। गोर्खामा राजा नरभूपाल शाह हुँदा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह युवराज छँदै गुरु गोरखनाथले जोगीको भेषमा आएर आशीर्वाद दिएको भन्ने किंवदन्ती हामी सबैले सुनेकै र बुझेकै हो। त्यसपछि आजसम्म पनि शाहवंशीय राजाहरूको इष्टदेव गोरखनाथ रहेको कुरा कसैले नकार्न सक्दैन। हेर्नुहोस्, लामो समय गोर्खाको गुफामा कठोर तपस्या पश्चात साधना प्राप्त गरी हालको गोरखपुरमा केही समय बिताएर बम्बईको एक पहाडमा ब्रह्मलीन हुनुभएको किंवदन्ती पनि कसैले नकार्न सक्दैन।
प्रदीपजी यो लामो इतिहास सुन्ने समय छैन हामीसँग। छोटो तपाईँले भन्न खोजेको के चाहिँ गोरखनाथको
तपाईँ सही सत्य कुरा जनतामाझ पुर्याउन चाहनै हुँदैन।
उत्तर यो आरोप नलाउनुहोस् न, यो आरोप सही सत्य कुरो चाह तपाईँको जनता कहाँ पुर्याउन नचाहेको भए तपाईँलाई त्यो दिन किन खोज्थ्यौँ हामी?
मैले सुन्नु न,
आज किन खोजिरहेका छौँ तपाईँलाई? मलाई छिटो भनिदिनुहोस्, समय छोटो छ मात्रै भनेको प्रदीपजीलाई।
होइन समय छोटो होला, समय छोटो भएर तपाईँले मलाई कुरै राख्न दिनुहुन्न भने म तपाईँलाई के कुरा राखौँ?
ल भन्नुहोस्, ल भन्नुहोस्, छिटो भन्नुहोस्, छिटो।
जसरी नेपालको एकीकरणमा तपाईँ नेपालको विषयमै कुरा सुन्न चाहनुहुन्न भने त म त अरू कुरा भन्न सक्दिनँ सुशीलजी। नेपाल एकीकरणमा गोरखनाथको आशीर्वाद पृथ्वीनारायण शाहलाई थियो। गोरखपुरको गोरख धाममा चाहिँ नि नेपालका राजपरिवारबाट खिचडी पठाई पछि मात्र पूजा प्रसाद सुरु हुने परम्परा थियो। गोरखनाथ राज परिवारको इष्टदेव र मैले पनि गोरखनाथलाई चाहिँ नि शिवको अवतार मान्ने गरेको छु। त्यसैको प्रतीकको रूपमा चाहिँ नि योगी आदित्यनाथको पोस्टर लिएर आएको हुँ। मैले चाहिँ नि एउटा पोस्टर ल्याउँदाखेरि तपाईँहरूले मलाई यत्रो लान्छना लाउनु भयो। म कुनै भागेर आएको होइन, म त तपाईँहरूसँग त्यही काँधमा काँध मिलाएर आज तपाईँकै टेलिभिजन मार्फतबाट हेर्दैछु। दुर्गा प्रसाईलाई साथ दिँदै आज बनेको त्यो कमिटीमा, नवराजीको जुन कमिटीमा छ त्यो कमिटीमा रहेर मलाई कसले निर्देशन गर्ने हो, म त्यो निर्देशन अन्तर्गत यो राष्ट्रको निर्माणको लागि, यो राष्ट्रको हितको लागि।
ल प्रदीपजी, देशमा लोकतन्त्र छ, कोही व्यक्तिले आफ्नो विचार धारणा आफ्नो राख्न सक्छ, समाजमा राख्न सक्छ। तपाईँले त जे जे भनिराख्नु भएको छ, ल तपाईँले कसैलाई सम्मान गर्नुहुन्थ्यो, पूर्व राजा अथवा राज संस्थाको पुनर्स्थापना तपाईँको माग हो, यो राजनीतिक विषय होला। यस्तो विषयहरू लोकतन्त्र छ मुलुकमा, आफ्नो विचार प्रवाह गर्न पाइन्छ कानुन तथा संविधान अन्तर्गत। अनि तपाईँ नेपालमै बसेर यो कुरो यहाँ आएर भने भए हुन्थ्यो, रातारात भाग्नुभयो त्यो दिन हामीले तपाईँलाई खोज्यौँ, के गर्नु भएको रहेछ यो भनेर बुझ्ने प्रयास गऱ्यौँ, तपाईँ सम्पर्कमा आउनु भएन। त्यसपछि तपाईँ गोरखपुर पुग्नुभयो भन्ने खबर आयो, आज तपाईँलाई खोज तलास गरेर भेटाएर ल्याएका छौँ। देशमै बसेर तपाईँले यो कुरा भन्न सक्नुहुन्थ्यो नि त, तपाईँ डराएर लुकेर भागेर गोरखपुर पुग्दै उत्तर प्रदेश किन धाइरहनु भएको छ? के हो, किन हो तपाईँलाई यो डर त्रास के को?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भागेको होइन। मलाई पचासौँ पुलिसले घरमा घेरेपछि मैले गर्ने के? राजावादी हुँ भन्ने साथीहरू कसको साथ र सहयोग रह्यो मलाई? मलाई साथ कसको रह्यो? के मैले आफूले चाहिने गर्नुपर्ने कार्य म के भित्र बसेर चाहिने गर्न सक्छु? मैले बाहिर बसेर चाहिने गर्नुपर्ने कार्यहरू त म चाहिँ निरन्तर म लागिरहेको छु। मेरो यसमा कुनै दोष छैन। मैले आजसम्म गरेको राजा र चाहिने देश र चाहिने जनताको लागि वफादारीको इनाम यही हो। त्यो राप्रपा भन्ने पार्टी हामीले जसरी चाहिँ लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा फत्तेसिंह थारू, प्रेमबहादुर भण्डारी लगायत म प्रदिप विक्रम राणा पनि गएर दर्ता गरेको पार्टी हो। आज आएका जुन चाहिँ बसेर चाहिने नयाँ साथीहरू हुनुहुन्छ त्यसमध्येका केहीले चाहिँ मेरो विरोध गर्दैमा चाहिँ त्यो विरोध हुने हो र? म राप्रपा होइन, म देशको जनता हुँ। म जनताले बोक्न पाउने अधिकार छ कि छैन?
ल प्रदीपजी, अन्तमा तपाईँलाई एउटा आरोप लागेको भनेको पूर्व राजाका समर्थकहरूले लगाएको आरोप, तपाईँले यो आन्दोलनलाई एक खालको बदनाम गर्नुभयो।
हेर्नुहोस्, तपाईँले पूर्व राजाले दिएको समर्थकमा तपाईँले यो आरोप हो भनेर ज्ञानेन्द्र शाही र अस्मिता भण्डारीजीदेखि बाहेक तपाईँ मलाई कुरा गरेर सुनाउन सक्नुहुन्छ? म तपाईँलाई भनौँ, आजै चाहिँ जनआन्दोलन कमिटीमा बसेका चाहिने मान्छेले जुन कुरा गर्नुभएको छ अस्मिता भण्डारीले, के उहाँले मलाई चिन्नुहुन्न?
ल अन्तमा तपाईँले यो
तपाईँको भनाइअनुसार अस्मिता भण्डारीले तपाईँलाई चिन्दिनँ भनेर भन्नुभएको छ। म भिडियो चाहिँ नि तपाईँलाई क्लिप पठाउँ।
होइन, तपाईँको यो कृत्यलाई, तपाईँको यो क्रियालाई चिन्दिन भन्नुभएको छ। तपाईँले जे गर्नुभएको छ यो कसैको संस्थागत निर्णय होइन भन्ने कुरो आएको छ।
तपाईँ कुरालाई पुस नगर्नुहोला सुशीलजी, कुरो र कुरोलाई जता बङ्गाउनु पनि सक्नुहुन्छ सुशीलजी।
मलाई अन्तमा भनिदिनुहोस् त, मलाई प्रदीपजी मलाई सुन्नुहोस् त, पूर्व राजा ज्ञानेन्द्र शाहप्रति देखिएको समर्थनमा
मसँग अस्मिता भण्डारीजीले
एकैछिन भारतको समर्थन छ, उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको समर्थन छ, सहयोग छ, आर्थिक सहयोग छ, के छ?
तपाईँलाई एउटा कुरा नि, एउटा जोगीले के आर्थिक सहयोग दिने? उहाँ त योगी हो। योगी र जोगीसँग चाहिँ नि जसले त्यो लिएर चाहिँ नि चलाइरहेको छ, त्यो प्रश्न प्रति प्रश्न उहाँलाई गर्नुहोस्।
हुन्छ,
तपाईँले अस्मिता भण्डारीलाई भन्नुभयो, हिजो मात्रै मेरो अस्मिता भण्डारीसँग कुरा भएको छ।
ल हुन्छ प्रदीपजी, हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई म
दर्शकवृन्द, यतिखेर हामी कुराकानी गरिरहेका थियौँ उत्तर प्रदेशको एक अज्ञात स्थलबाट प्रदिप विक्रम राणा हामीसँग 2081 फागुन 25 गते आइतबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र समर्थनमा निस्किएको जुलुसमा प्रदर्शन गरिएको एउटा तस्बिर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको सँगै पूर्व राजा ज्ञानेन्द्र शाहको पनि तस्बिर प्रदर्शन भएको थियो र त्यो तस्बिरको तल स्पष्टमा लेखिएको थियो सौजन्य प्रदिप विक्रम राणा। तिनै प्रदिप विक्रम राणासँग तपाईँले के यो आन्दोलनलाई बदनाम गर्नका निमित्त योगी आदित्यनाथको तस्बिर राख्नुभएको हो भन्ने प्रश्न हामीले सोधेका थियौँ र उहाँले यसको जवाफ दिनुभएको छ। र दर्शकवृन्द, देशमा लोकतन्त्र छ र शासकहरू जनताबाट निर्वाचित हुन्छन् र ती निर्वाचित शासकहरूले गरेको राजनीतिले तपाईँ हाम्रो यो वर्तमान जीवनलाई मात्र होइन, हाम्रो भविष्यको जीवन मात्र होइन, यो जन्मिन बाँकी पुस्ताको जीवनलाई पनि दीर्घकालीन रूपमा असर गर्ने भएकोले लोकतन्त्र भनेको तिनीहरूलाई जवाफदेही बनाउनुपर्छ, उत्तरदायी बनाउनुपर्छ, प्रश्न सोध्नुपर्छ र त्यो प्रश्नको जवाफ दिन दिन्न भनेर शासकहरूले भन्न पाउँदैनन्। उनीहरूको व्यक्तिगत जीवन बाँचिरहेको भए उनीहरूको व्यक्तिगत जीवनमा कसैले दखल गर्न पाउँदैन थियो, तर सार्वजनिक जीवन बाँच्ने, जनताको रगत पसिनाबाट आर्जेको करबाट उठेको राजस्वबाट तलब भत्ता खाएर भात भान्सा चलाउने, सवारी साधन चढ्ने र जनताको प्रश्नको जवाफ नदिने र जनतालाई चित्त बुझेन भने त्यसको प्रतिक्रिया स्वरूप जनताले गर्ने आलोचनालाई असह्य ढङ्गबाट प्रस्तुत गर्ने लोकतन्त्र हुन सक्दैन। शासकहरू सहनशील हुनुपर्छ, सहिष्णु हुनुपर्छ, जनताको प्रश्न सुन्नुपर्छ, जवाफदेहिता हुनुपर्छ, उत्तरदायित्व निर्वाह गर्नुपर्दछ। उत्तरदायित्व निर्वाह गरिहाल्यो भने त प्रश्न सोध्नै पर्दैन नि। व्यवहार त प्रश्नको जवाफ दिए भने मौखिक प्रश्न सोध्नै पर्दैन थियो। तथापि अहिलेको लोकतन्त्रमा शासकहरू जस्ता असहिष्णु देखिरहेका छन्, असहिष्णु देखिएको छ, उत्तरदायित्व र जवाफदेहिता वहन गरिरहेका छैनन् र जनताले उनीहरूलाई विरोध गर्ने विभिन्न शैलीहरू अपनाउने गर्दछन्। जनताको त्यो विरोधलाई सहन सक्ने क्षमता शासकहरूमा हुनु भनेको देशमा लोकतन्त्र हुनु हो। केही समय अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाउने काम भयो र सँगसँगै त्यसको प्रतिक्रिया स्वरूप पूर्व राजा ज्ञानेन्द्र शाहको पनि तस्बिर जलाउने काम भयो। यो विषयमा तयार पारिएको एउटा श्रव्य दृश्य सामग्री सर्वप्रथम हामी हाम्रा दर्शक समक्ष राख्न चाहन्छौँ।
राजतन्त्र हुँदा नागरिकले राजाप्रति असन्तुष्टि, आलोचना, विरोध गर्दा नागरिक वा नेता जेल पुग्नु पर्थ्यो। तर लोकतन्त्र स्थापना भएपछि आम नागरिकले आफ्नो अधिकार हकहितका लागि होस् या सरकार नेतृत्वप्रति असन्तुष्टि राख्दै आलोचना गर्न र विरोध सहजै गर्न पाइन्छ भन्दै हजारौंको बलिदानपछि ल्याएको हो गणतन्त्र। तर पछिल्लो समय निरङ्कुश राजतन्त्रभन्दा गणतन्त्र चर्को नर्क बन्दै गएको कतिपयले विश्लेषण गरिरहेका छन्। गणतन्त्रमा गणतन्त्रवादी नेताको विरोध अथवा तस्बिर जलाउँदा राजावादी प्रहरीको फन्दामा पर्नुपर्ने, तर गणतन्त्रमा पूर्व राजाको तस्बिर जलाएर विरोध गर्दा त्यही प्रहरीले गणतन्त्रवादी दलका नेता कार्यकर्तालाई पक्राउ नगर्नुले गणतन्त्र कतिको स्वच्छ र विधिको शासनमा चलिरहेको छ भन्ने प्रश्न देखिन्छ। यसो त गणतन्त्र आएको झन्डै 2 दशक पुग्न लाग्दा पनि जनताको अपेक्षा अनुसार काम गर्न नसक्दा पछिल्लो समय नेता र दलप्रति जनताको वितृष्णा बढ्दै गएको छ। झन पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटमा 2081 फागुन 25 गते स्वागत गर्ने जनलहर देखेपछि गणतन्त्रवादी दलहरू र राजावादी दल नेता कार्यकर्ताको सडकदेखि सदनसम्म दोहोरी चल्ने गरेको छ। चाहे गणतन्त्रवादी नेताको तस्बिर जलाउन होस् या पूर्व राजाको तस्बिर जलाउन प्रतिस्पर्धा नै चल्ने गरेको छ। यसको ज्वलन्त उदाहरण हो केही दिन अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाउने राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा सङ्गठनका नेता निराज बम हुन्। कालीकोट घर भएका बम राप्रपा युवा सङ्घको महासचिव हुन्। उनलाई चितवनको भरतपुर विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो, तर उनी हाल रिहा भएका छन्। तर यता माओवादी पार्टीका नेता भने आफ्नो नेताको तस्बिर जलाएको भन्दै मङ्गलसिंह प्रजाले पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर प्रतिवाद गर्दै जलाएका थिए। प्रजालाई भने प्रहरीले पक्राउ नगरेपछि सामाजिक सञ्जालमा चौतर्फी आलोचना भइरहेको छ। केही समय अगाडि प्रधानमन्त्री केपी ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध विरोध सभा गर्दा 3 जना पक्राउ परेका थिए। देशमा गणतन्त्र स्थापना भए पश्चात नेपाल र नेपालीको मुहार फेर्न नसकेको र केवल भ्रष्टाचार विभिन्न घोटालामा नेतृत्व लिप्त भइरहेको भन्दै चौतर्फी नेताहरू विरुद्ध विरोध गर्ने नागरिकको संख्या बढ्दो क्रममा छ। गणतन्त्र स्थापना भएको 2 दशक बित्नै लाग्दा खै उपलब्धि, खै विकास, खै समृद्ध देश, सुखी नेपाली भन्ने प्रश्न नागरिकले नेतृत्वप्रति गर्न थालिसकेका छन् भने जनताको बोलीलाई लगाम लगाउन सरकारले अनेक हत्कण्डा अपनाइरहेको नागरिकहरूको गुनासो छ। गणतान्त्रिक व्यवस्था शीर्ष पार्टीका नेताहरूबाटै दूषित हुँदै गएको छ। त्यसको सुधार गर्न राजनीतिक नेतृत्व नलाग्ने हो भने गम्भीर परिणाम निम्तनेमा दुई मत छैन।
आलोचना गर्ने, फरक मत राख्ने र आफ्नो फरक दृष्टिकोण प्रस्तुत गर्न पाउने जनताको नैसर्गिक अधिकार हुने गर्दछ लोकतन्त्रमा। तर के देशमा त्यो खालको अभ्यास गर्दै गर्दाखेरि शासन सत्तामा बसेकाहरूले सहिष्णुता देखाउने खालको संस्कार प्रदर्शन गरेका छन् त? कतिपय सन्दर्भमा नेताको विरुद्ध, मन्त्रीको विरुद्ध कालो झन्डा देखाएकै कारणले गर्दा कुनै एउटा नागरिक हिरासतमा गएको र हिरासतमै मृत्युवरण गर्नु परेको तितो यथार्थ पनि अहिलेको लोकतन्त्रले देखेको छ। हुन त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तस्बिर जलाउने व्यक्तिलाई थुन्नु हुँदैन, छोडिदिए हुन्छ भन्ने खालको अभिव्यक्ति दिएको देखियो। तथापि के पूर्व माओवादीहरू यही तरिकाबाट सहिष्णु छन् त? के आफ्नो आलोचनालाई सही ढङ्गबाट बुझ्ने त्यो खालको लोकतान्त्रिक संस्कारमा अभ्यस्त भइसकेका छन् नेपालका राजनीतिक दलहरू? जुनसुकै नाम र झन्डा बोके पनि आफूलाई लोकतान्त्रिक र प्रजातान्त्रिक समाजवादी जे भने पनि उनीहरूको संस्कार के त्यो अनुरूप छ त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता एकराज भण्डारी। भण्डारीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
केही दिन अगाडिको एउटा सन्दर्भ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाउने काम भयो र त्यसको प्रतिक्रिया स्वरूप पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर पनि जल्यो। शासकहरू अथवा आफूलाई मात्र शासित होइन कि आउँदो भविष्यलाई पनि त्यो उनीहरूले गरेको शासनले प्रभाव पार्ने यस्ता व्यक्तिहरूको अथवा संस्थाको अथवा सरकारको आलोचना गर्दै गर्दा केही शैलीहरू अलिक देखिएला, कसैले तस्बिर जलाइराखेका छन्, कसैले विभिन्न खालका शैलीहरू देखाएका छन्। यो कतिको उचित अनुचित के हो, यहाँलाई के लाग्छ?
गर्नु हुँदैन, सरकार संयमित हुनुपर्छ। जस्तो कुनै बेला राजतन्त्र थियो, हामीले राजाको तस्बिर जलाउँथ्यौँ अथवा गोप्य तरिकाले राजाको तस्बिर जलाउँदाखेरि त्यस बेला राजद्रोहका मुद्दा लाग्थ्यो, विभिन्न किसिमका आत्मघाती मान्छेलाई मारिन्थ्यो। बस्नेहरूले जनताका अथवा अरूहरूका तस्बिर जलाउनु हुँदैन। बरु संविधानमा राज्य सत्ताका विरुद्ध बोल्दाखेरि संयमित भएर कसैले आलोचना ठिक ढङ्गले गर्छ भने त्यो त हुन्छ, तर राज्य सत्ता अथवा जनतामा निहित सार्वभौम सत्ता पल्टाउँछु भन्छ अथवा लोकतान्त्रिक पद्धति हो। लोकतान्त्रिक पद्धतिमा त निर्वाचन बिनाको पद स्वीकार्य हुँदैन। जस्तो विगतमा संविधानमा के थियो भने राजतन्त्र असंशोधनीय थियो, राजतन्त्र फाल्नुपर्छ भनेर कसैले भन्न पाइन्न थियो, त्यो राजद्रोहको मुद्दा लाग्थ्यो। यतिखेर पनि संविधानमा लोकतन्त्र फाल्छु, गणतन्त्र फाल्छु र कुनै अब निरङ्कुश राजतन्त्र ल्याउँछु भन्न पाउने छुट कानुनले दिँदैन, संविधानले पनि दिँदैन। त्यो जनतामा निहित सार्वभौम सत्ता हो। जनतामा निहित सार्वभौम सत्ता भनेको निर्वाचनबाट आउने जुनसुकै पद हुन्छ, निर्वाचनभन्दा बाहेक गरेर कुनै पनि पद जिम्मेवारी हुन सक्ने परिकल्पना नै गर्दैन संविधानले। त्यसैले यतिखेर के छ भने राज्यमा बस्नेहरूले, सत्तामा बस्नेहरूले, सरकारमा बस्नेहरूले तदनुरूप काम गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ र जनताले विद्रोहको अधिकार राख्छन्, जनताले आफ्नो कुरा बोल्न पाउँछन् शान्तिपूर्ण तरिकाले। तर विद्रोह भन्दैमा यो लोकतन्त्रलाई फालेर फेरि निरङ्कुश राजतन्त्र ल्याउँछु भन्नु अहिलेको संविधान र कानुनको विरुद्ध चाहिँ हुन्छ है। फेरि
होइन, निरङ्कुश त कसले भनेको छ र? संवैधानिक राज संस्थाको कुरा गरे हो। त्यही पनि कुनै पनि लोकतन्त्र भनेको आफ्ना विचारहरू प्रवाह गरेर त्यो विचारको एउटा निष्कर्ष निकाल्ने होला। तपाईँलाई सोध्नु पर्ने प्रश्न चाहिँ के हो भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाउँदा कोही व्यक्तिलाई पक्राउ गर्ने कानुन छ मुलुकमा? पक्राउ गर्नु आवश्यक हो त्यो? कानुनले के भन्छ?
कानुन त छ, कानुन के छ भने अहिले हामीसँग शान्तिपूर्ण तरिकाले जुलुस, धरना आदि इत्यादि गर्नुपर्छ, अमर्यादित काम गर्न हुन्न, कसैमाथि आक्षेप लान्छना लगाउन हुन्न भन्ने हामीसँग सामान्य कानुन छ, संहिता छ। त्यो कानुन अनुसार तत्त व्यक्तिलाई कसले कहाँ गर्यो त्यसलाई पक्राउ गर्ने, सजाय गर्न सक्ने त्यो सामान्य कुरा हो। तर कुरो के छ भने राज्यमा बस्नेहरूले, सरकारमा बस्नेहरूले नागरिकलाई सत्ताच्युतै गरेर प्रतिकारात्मक ढङ्गको व्यवहार गर्नुहुन्न, त्यो चाहिँ गर्नुहुन्न।
होइन, प्रचण्डको तस्बिर जलाउने व्यक्तिलाई पक्राउ गर्नुपर्ने, पूर्व राजाको तस्बिर जलाउने व्यक्तिलाई पक्राउ नगर्नुपर्ने, यो चाहिँ किन?
कानुनको उल्लङ्घन कसैले गरेको छ भने यस्तो पूर्व राजाको तस्बिर कसैले जलाउँछ भने त्यो जलाएको आपत्ति हुने राजाले नै आफूले चाहिने कानुनको माग गर्न सक्छन्, मलाई चाहिँ यस्तो गर्यो भनेर, अथवा अरूले सार्वजनिक रूपमा। पूर्व राजा पनि कुनै राज संस्था पनि होइन, राज्यको निकायको मान्छे पनि होइन, ती एउटा नागरिक हुन्, म जस्तै तपाईँ जस्तै एउटा नागरिक हुन्। मेरो पनि कसैले तस्बिर जलाउँछ, मलाई अमर्यादित काम गर्छ भने त्यसको कानुनी उपचार मैले पाउनुपर्छ। त्यसकारण ज्ञानेन्द्र शाहले पनि उनको बारेमा उनको पिक्चर तस्बिर कसैले जलाउँछ भने त्यो कानुन को उपचार पाउने हक हुन्छ। त्यसभन्दा माथि ती ज्ञानेन्द्र शाह अहिले छैनन्, कुनै राजा पनि होइनन् तिनी, होइन। यो एउटा कुरा यो हो।
अनि राज्यले पक्षपात गरे जस्तो देखिन्न।
जहाँसम्म
हिजो तपाईँले पनि भन्दै हुनुहुन्थ्यो पञ्चायतकालमा राष्ट्र अथवा त्यतिखेरको व्यवस्थाको विरोध गर्नेलाई अत भनिन्थ्यो, अराष्ट्रिय तत्त्वको करार गर्दै जेल नेल खानु पर्थे होइन। अब अहिले पनि राज्य सत्ताले आफ्नो पक्ष र आफ्नो का मानिसहरूलाई चाहिँ संरक्षण गरे जस्तो, अर्कोलाई चाहिँ इतर पक्ष जस्तै व्यवहार गरेको जस्तो देखिन्छ। त्यो हो भने हिजोको व्यवस्थाको मर्म र आजको व्यवस्थाको मर्ममा त्यो स्पिरिट भन्नुहुन्छ नि तपाईँहरू, त्यसमा के तात्विक भिन्नता देखियो त नि?
अहिले यस्तो छ, हेर्नुहोस्, अहिलेको व्यवस्थामा जतिसुकै पनि पाइराखेका छन् वास्तवमा। तर राज्य सत्ता यस्तो हुन्छ कि विगतमा नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादी राजनीतिक पद्धति ल्याउँछु भन्नेकै आधारमा उसको पार्टीलाई प्रतिबन्ध लगाइएको थियो, तर आज त्यो स्थिति छैन। तर विगतका कुरा गर्नुहुन्छ भने म स्वयं छु, पञ्चायतको विरोध गरेकै कारणले मैले लामो समय जेल भोग्नु पर्यो। तपाईँको म स्वयं आफै छु, मैले हाम्रा मान्छेहरू थुप्रै मान्छेहरू पञ्चायत राज संस्थाकै बेला राजा हुँदाखेरि नै बेपत्ता पारियो, राजा हुँदाखेरि नै संवैधानिक राजा हुँदाखेरि नै हजारौँ मान्छे मारियो, हजारौँ हजार मान्छेलाई जेल कोचियो, तपाईँको मुद्दा लगाइयो, म स्वयंले मुद्दा खेप्नु पर्यो। त्यस्ता धेरै तपाईँको यतिको त होइन, अहिले त गणतन्त्र मुर्दाबाद भन्न पाएको छ संसद, त्यस बेला राजतन्त्र मुर्दाबाद, राजतन्त्र मुर्दाबादै भन्नु
होइन, त्यही दिन अगाडिसम्म विप्लव एकैछिन नेकपा एकछिन एकराजी, केही वर्ष अगाडि विप्लव नेकपा विप्लव नेतृत्वको त्यो समूहलाई लगभग बन्देज गरेर निषेध गरेर आतङ्ककारी जस्तो घोषणा गरेर निषेधको राजनीति यो गणतन्त्रले गरे होइन, थिएन त्यस्तो?
हो, त्यो गर्न हुन्न थियो।
यो बिर्सिनु भयो नि त तपाईँहरूले।
त्यसले त त्यसले त राजतन्त्र स्थापना गरौँ भनेको थिएन, त्यसले त वैज्ञानिक समाजवादी राजनीतिक पद्धति जो संविधानले भनेको छ, संविधानले समाजवाद उन्मुख भन्छ, त्यो व्यवस्था ल्याउँछु भन्दाखेरि पनि त्यो नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाए उसका कार्यकर्ता आज पनि राजनीतिक आस्थाका आधारमा बन्नेछन्। तपाईँको जुन कुनैले पनि राजनीतिक कुरा लिए आन्दोलन गर्न पाइन्छ, विद्रोह गर्ने पनि अधिकार हुन्छ। तर भनेदेखि जनतामा निहित सार्वभौम सत्ता विरुद्ध बोलेमा, जनतामा निहित सार्वभौम सत्ताका विरुद्ध बोल्ने हो भने कारबाही गर्छ भने त्यसको मुद्दा चल्ने संविधान र कानुन त अहिले छ हामीसँग, नहुने होइन। जनतामा निहित सार्वभौम सत्ता संशोधन पनि हुँदैन।
होइन, मलाई व्यवहारिक कुरा भन्नुहोस् न, यो विरोधको शैलीको कसीमा हेर्दा व्यवहारिक रूपमा देशमा लोकतन्त्र छ? कसैले विरोध गर्यो मन परेन उसलाई जे पनि गर्दै छ, अर्को पक्षले विरोध गर्छ फेरि उसलाई चाहिँ के पनि गरेको छैन।
अहिले देशमा
आफ्नोलाई संरक्षण गर्ने र अरूलाई सिद्ध्याउने यो के हो?
बोल्न
दर्शक यतिखेर हामी वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग कुराकानी गरिरहेका छौँ र केही दिन अगाडि पूर्व प्रधानमन्त्री प्रचण्डको तस्बिर जलेका खबरहरू आउँदै गर्दा माओवादीहरूले, पूर्व प्रधानमन्त्री प्रचण्डका समर्थकहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर जलाएका तस्बिरहरू विभिन्न खबरहरू पनि आए र शासन सत्तामा बस्ने कुराकानी गर्दाखेरि प्रचण्ड यतिखेर शासकहरू हुन् र एकराज भण्डारीकै शब्दमा पूर्व राजा ज्ञानेन्द्र शाह एउटा सामान्य नागरिक, त्यस हिसाबले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर जलाउँदै गर्दा र प्रचण्डको तस्बिर जल्दै गर्दाखेरि प्रचण्डको तस्बिर जलाउने व्यक्ति तुरन्त पक्राउ परे र पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर जलाउने व्यक्ति पक्राउ परेनन् किन भन्ने खालका प्रश्नहरू उठिरहेका छन्। लोकतन्त्रले कसैलाई पूर्वाग्रह र विभेद गर्नु हुँदैन र हरेक सामाजिक असन्तुष्टिहरूलाई लोकतन्त्रमा सामाजिक पद्धति र सामाजिक ढङ्गबाटै, लोकतान्त्रिक ढङ्गबाटै त्यसलाई सम्बोधन गर्ने प्रयास गरिनुपर्दछ। हरेक सामाजिक असन्तुष्टिलाई त्यसलाई सम्बोधन गर्ने प्रयास लोकतान्त्रिक ढङ्गबाट गर्नु नै व्यवहारत लोकतन्त्र भएको पुष्टि हुनु हो। यतिखेर एकराज भण्डारी पुनः जोडिनु भएको छ। ल भण्डारीजी, मैले यहाँलाई एउटा प्रश्न राखेको थिएँ, विरोध गर्ने शैलीको कसीमा हेर्दा देशमा लोकतन्त्रले कतिको अभ्यास गरिराखेको छ भन्ने प्रश्न।
हजुर होइन, हेर्नुहोस्, विगतको बहुलकालमा जुन बेला संवैधानिक राजा भनिन्थ्यो, हालाकि संवैधानिक थिएनन्, तिनीहरू राजतन्त्र व्यवस्था नै थियो। त्योभन्दा अगाडि तुलनामा अहिले बोल्न त व्यापक पाइराखेका स्थिति छ। संसदभित्रै गणतन्त्र फाल्छौँ हामी, राजतन्त्र ल्याउँछु भन्न पाउने व्यवस्था विगतमा
होइन भण्डारीजी, हाम्रा वैशाली 63को आन्दोलनमा मलाई एकैछिन भण्डारीजी, डट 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 चोर देश छोड भनेर नारा लगाएकै हो, गिरिजाप्रसाद कोइरालालाई डट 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 चोर ना के के भनेकै हो होइन?
तर यति मात्रै लोकतन्त्र होइन।
यो अभ्यास, यो शब्दको निर्माण कसले गर्यो, यो संस्कृतिको निर्माण कसले गर्यो होइन? फोटोमा जुत्ताको माला लाउनेदेखि लगाएर
अहिले त राष्ट्र सुन्नुहोस् न, अहिले तपाईँको राष्ट्रपतिका विरुद्ध बोल्न पाइरहेछन्। विगतमा राजाका बारेमा त बोल्न लेख्न केही गर्न पाइन्न थियो, राजाका बारेमा अदालतमा प्रश्न पनि उठ्दैन थियो। त्यो हेरेर अहिले तपाईँको तुलनै हुँदैन। विगतको राजतन्त्र र अहिलेको व्यवस्था तुलना हुने व्यवस्था होइन। तर एउटा के हो भने अहिले पनि जनताले लोकतन्त्रको अनुभूति गर्न पाइरहेका किन छैनन् भने संविधानमा लेखिएका कुराहरू कार्यान्वयन हुन सकेका छैनन्। आधारभूत मानवाधिकारको कुरो छ, युद्धमा भएका ज्यादतीका कुराहरूलाई सम्बोधन गर्ने विषय छ, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयवस्तुहरू छन्। त्यसले गर्दाखेरि लोकतन्त्रको अनुभूति बोल्न पाउने मात्रै हो, बोल्न पाउनु त पाइराखेका छन्। अहिले अब तपाईँको गणतन्त्र मुर्दाबाद भन्न पाएको छन्, विगतमा राजतन्त्र मुर्दाबाद भन्न पाइन्थ्यो, तपाईँ भन्न पाउनुहुन्थ्यो? मैले त राजतन्त्रको विरुद्ध पोस्टर टाँगे बाबत जेल जानु पर्यो होइन मलाई, होइन?
ल हुन्छ हुन्छ भण्डारीजी, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो अनुभूति छैन। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एकराज भण्डारी, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र हामी केही समय पछाडि नेकपा एकीकृत माओवादीका युवा नेता रामप्रसाद सापकोटा दीपशिखासँग र त्यसै गरी राप्रपा युवा नेता सगुन सुन्दर लावतीसँग कुराकानी गर्छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
बजारमा दुई प्रकारको खुर्सानी भेटिन्छ, कमसल अनि असल। कमसल रातो खुर्सानी पाउडर बनाइन्छ यस्तो भेजान खुर्सानीले। एभरेस्ट तिखालाल बनाइन्छ मात्र असल क्वालिटीको खुर्सानीले। जब शुद्धताको चल्छ सवाल, एभरेस्टको तिखालाल।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै web surfer, web surfer, web surfer, web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
म समय होइन, म काल हुँ। तपाईँ चुरोट पिउँदै हुनुहुन्छ, आफ्नो अन्तिम प्रहर गन्दै हुनुहुन्छ। समय अगावै तपाईँ मर्दै हुनुहुन्छ, मर्दै हुनुहुन्छ। जनहितका लागि जारी मिडिया अलायन्स नेपाल।
चाट चाट चाट, कबाबमा चाट, फ्रुटमा चाट, एभरेस्टको चाट, टेस्टी चाट, मिलेर चाट, एक्लैमा चाट, चाट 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 चाट,
एभरेस्टको टेस्टी चाट मसला।
चाटिरहनु।
Hotel Starlight, deluxe suite room, standard room, restaurant, swimming pool, gym र सभाहल सहित नेपालगञ्जको चार तारे होटल स्टारलाइट, कारकान्दो 18, नेपालगञ्ज। नेपालीहरूको लागि विशेष छुटको व्यवस्था छ।
एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी कुराकानी गरिरहेका छौँ। केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्र शाह लगायत पूर्व प्रधानमन्त्री प्रचण्डको तस्बिर जल्दै गर्दा यसको पक्ष र विपक्षमा एउटा खालको प्रतिस्पर्धा अथवा आलोचना गर्ने प्रतिस्पर्धा बढिरहेको छ। प्रचण्डका समर्थकहरूले उनको तस्बिर जलाएका व्यक्तिका विरुद्ध विष वमन गरिरहेका छन् भने उता पूर्व राजाको तस्बिर जलाउने विरुद्ध पनि त्यस्तै खालको आलोचना र टीका टिप्पणीहरू आइरहेको छ। शासन हिजो पूर्व राजाले पनि गरेका हुन् र आज प्रचण्डहरू शासन गर्दै गरेका छन् र त्यो शासन गर्नु भनेको के हो भने जनताको यो वर्तमानको मात्र दिशानिर्देश गर्ने होइन, आउँदो भविष्यलाई र जन्मन बाँकी पुस्तालाई पनि त्यसले प्रभाव परिरहेका कारणले गर्दाखेरि शासकहरूप्रति आलोचना गर्ने र आफ्नो असन्तुष्टि पोख्न पाउने जनताको जुन नैसर्गिक अधिकार छ त्यो कतै सङ्कुचित हुँदैछ कि भन्ने खालका प्रश्नहरू पनि आइरहेका छन्। यतिखेर यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग राप्रपाका युवा नेता सगुन सुन्दर लाहोती प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सगुनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
होइन, अब लोकतन्त्रमा आफ्ना विचारहरू जनतालाई कन्भिन्स गराउनु, विश्वस्त बनाउनु र उनीहरूको शक्ति लिएर अनि राजनीतिक परिवर्तन गरे हुन्छ नि त। तपाईँहरू तस्बिर जलाउने प्रतिस्पर्धामा लागिरहनु भएको छ, के का लागि यो?
होइन, तस्बिर जलाउने काम त अब त्यो बिना प्रमाणको बिना आधारको आरोप लागेपछि अब त्यसको क्रियाको प्रतिक्रिया हो होइन। अब त्यसको अब प्रहरीमा मैले थाहा पाएसम्म उजुरी परेको थियो। अब त्यसको बिना शर्त उहाँ हाम्रो युवा नेता हाम्रो निरञ्जन बम रिहाई भइसक्नुभयो हिजो। अब त्यसको त बिना आधार एउटा जुन एउटा पहिल्यै छानबिन भएर छानबिन एउटा समितिले उच्चस्तरीय छानबिन समितिले गरेको अब निर्णय हामीले सबैले सुनेको हौँ त्यति नै खेर। अब त्यसपछि पनि कुनै छानबिन गर्नु थिएन।
होइन, तपाईँले भने के हो बुझिएन क्या सगुनजी। बिना प्रमाण राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा सङ्गठनका नेता निराजन बमले तस्बिर जलाएका छन्, दृश्यमा हामी देखाइरहेका छौँ।
पुष्पकमल दाहालले भाइ महाराज सुन तस्कर मूर्ति चोर भने नि त होइन, त्यो कहाँबाट त्यो? अब भाइ महाराज भनेको त त्यो उच्चस्तरीय आयोग पहिल्यै गठन भएन र
होइन, तपाईँहरूको यो एकाअर्कोलाई होइन, पुष्पकमल दाहालको त्यो अभिव्यक्तिको हामीले कहाँ समर्थन गरिरहेका छौँ र भने तपाईँहरू एकाअर्कोमा यो बाजाबाज यो रत्यौली किन जनताले हेरिदिनु पर्ने के? तपाईँहरू कसैले कसैलाई बाई मारा भनेको छ, कसैले कसैले 17,000 मारा भनेको छ, के भनेको छ, के अभिष्ट पुरा गर्दै हुनुहुन्छ देशमा? तपाईँहरू भन्नुहुन्छ राजासहितको प्रजातन्त्र सब मिलेर बस्ने, अब हामी सब मिलेर बस्ने, अनि एउटाले भाइ मारो भनेको छ, अर्कोले फेरि लर तस्बिर जलाइदिएको छ, फेरि अर्कोले कम्ब्याट ड्रेस लगाएर पूर्व राजाको तस्बिर जलाउन थालेको छ। यो तपाईँहरूको तरिका, युवा भन्नेहरूको तरिका के हो, शैली के हो विरोधको? आफ्नो विवेकको प्रयोग गरेर, ब्रह्मको प्रयोग गरेर अरूलाई आफ्नो कुरामा विश्वस्त बनाएर राजनीति गर्दा हुन्न भने सकुन्छ। गरे के हो यो यहाँहरूले?
होइन, अब 17,000 मारे भनेर मैले भने हो र तपाईँले भन्नुपर्छ र दुनियाँले देखाएको कुरा हो नि।
होइन होइन सगुनजी, तपाईँहरू सबैले भन्दैछु क्या, यो खालको भाष्य निर्माण भइराखेको छ क्या। तपाईँहरू अहिलेको आन्दोलन भनेको तपाईँ होइन, सुन्नु सगुनजी, तपाईँहरूले भनेको के भनेको सबै मिलेर राजालाई माथि राखेर अनि यो देश बनाउने भने होइन तपाईँहरूले, अनि गरे चाहिँ के त यो?
भाष्य होइन, 10 वर्ष होइन, तपाईँ मात्रै बोल्ने भए त मेरो कुरै सुन्नु परेन नि, अन्तर्वार्ता लिनु परेन। सुन्नुहोस् न, 17,000
प्रश्न सुन्नुहोस् न पहिला, प्रश्न सुने सहिलो हुन्छ सगुनजीलाई। प्रश्न सुन्नुभयो यहाँले?
ल ल, अनि तपाईँ बोलाइ बोलाइ गर्नुहुन्छ, मलाई प्रश्न सोधे हो कि तपाईँको कुरा सुना हो?
ल उत्तर, अब उत्तर सुरु भयो। ल उत्तर
मलाई बोल्नु कि अब कतिखेर बोलौँ म?
अब बोल्नुहोस् न।
अब बोले हुन्छ?
गजबले
ए ल सुन्नु न, 17,000 हिंसात्मक द्वन्द्व भने तपाईँले बनाएको भाष्य पनि होइन, मैले बनाएको भाष्य पनि होइन, त्यो यथार्थ हो होइन। 10 वर्ष लामो हिंसात्मक द्वन्द्व भयो देशमा, त्यतिखेर 17,000 मर्यो भन्ने त ठिकै छैन। प्रचण्ड आफैले मैले 5,000को जिम्मा दिन्छु भने लिन्छु भने टुँडिखेलमा भने हो होइन। अब त्यो त मैले बनाएको भाष्य पनि होइन, तपाईँले बनाए यथार्थ हो नि त्यो देशको। अनि कहाँ आरोप र प्रत्यारोप हो? सत्य कुरालाई त सत्य भन्नु पऱ्यो नि होइन। अनि त्यसकारण उहाँले अब भाइमारा भन्नुभयो, एउटा उच्च स्तरीय आयोग बनाएको थियो, प्रधान न्यायाधीश बसेको थियो त्यहाँ होइन, अब सभामुख बसेको थिए, प्रमुख प्रतिनिधि त्यो होइन, त्यतिखेर छानबिन भएर एउटा निष्कर्ष निस्क्यो नि।
दाइमारा कुरो होला।
त्यो एउटा कि त्यो निष्कर्ष, अब त्यो निष्कर्ष आफ्नो ठाउँमा छँदैछ स्थापित रूपमा होइन, वैधानिक रूपमा। अब त्यसको अतिरिक्त बिचमा केही भए भए त कारबाही गरेर छानबिन गरेर कारबाही गरे हुन्थ्यो नि त। मनपरी बोल्न पाइन्छ होइन?
त्यसो भए निराजन बमले तस्बिर जलाएको सही हो, तपाईँहरू समर्थनमा हुनुहुन्छ, त्यो हो विषय।
होइन, तस्बिर जलाएको कुरा अभिव्यक्तिको कुरा हो। यहाँ अब तपाईँको पुत्ला जलाउँछ, घर जलाउँछ होइन, अब मान्छे गर्छ नि त होइन। अब त्यो घर जलाउनु त राम्रो होइन। द्वन्द्वकालमा शिक्षक मारे, मन्दिरमा होइन, मन्दिर भत्काए, पुजारी मारे त ठिक होइन नि। तर के भने अहिले पुत्ला जलाउने काम सबैले गर्छ नि, सबैले दलहरूले होइन।
सगुनजीलाई इतिहास स्मरण गराउनै पर्यो। द्वन्द्वकालमा 17,000 मारियो, त्यो विद्रोहीको पक्षबाट मात्रै मारिएको थिएन। तथ्य के हो भने तत्कालीन प्रजातान्त्रिक भन्ने शक्तिले पनि राज्यले पनि द्वन्द्व सुरु हुनुभन्दा अगाडि नै मध्य पहाडका जिल्लाहरूमा 9 जिल्लामा रोमियो अपरेसन चलाएर सिज अभियान भन्ने चलाउँदै थियो माओवादी भन्नेले। तत्कालीन सिस्नेदेखि जलजला हिमालसम्म भन्ने अभियान चलाउँदै थियो, केवल सांस्कृतिक अभियान थियो। त्यो अभियानमा दमन गरेको इतिहासलाई बिर्सनु भयो भने तपाईँले 17,000 माओवादीले मात्रै मार्यो भन्ने गलत इतिहास भन्न थाल्नुहुन्छ। माओवादीले मात्रै मारेको थिएन नि सगुनजी, थियो र यथार्थ त्यो इतिहासको।
होइन, त्यो मर्ने मार्ने आधार त एउटा कसैले अभियान चलाइदिएर बन्दुक बोकेर सुरु भयो नि त होइन।
ए बन्दुक बोक्यो भने प्रजातान्त्रिक सरकारले चाहिँ मान्छे मार्न थाल्नुपर्छ, टाउकाको मूल्य तोक्न थाल्नुपर्छ, त्यसको चाहिँ विरोध गर्नु पर्दैन तपाईँहरू जस्तो युवा नेताले।
तपाईँले शान्तिपूर्ण तपाईँले होइन होइन, तपाईँले अनि बन्दुक बोकेको चाहिँ राम्रो भन्नुभएको तपाईँले माओवादीले
होइन होइन, कहाँ राम्रो भने प्रश्नै बुझिरहनु भएको छैन सगुनजीले। एउटाले विद्रोह गर्यो अथवा समाजमा अब भोलि पनि कसैले विद्रोह गर्यो, मानिलिउँ न पूर्व राजाको समर्थनमा कोही विद्रोह गर्यो, त्यसलाई दमनबाट मात्रै सिद्ध्याउनुपर्छ, त्यसलाई समर्थन गर्न सक्छौँ हामी?
होइन? तपाईँले कुरै बुझ्नु भएन। तपाईँले के भन्नुभयो भने तपाईँले आरोप लाउँदै हुनुहुन्छ 17,000 मारे भनेर भन्नुभयो कि, त्यही भएर भने मैले कहाँ आरोप लगाएर त्यो यथार्थ कुरा हुन्छ त
त्यही त इतिहास, मैले सगुनजीलाई इतिहास सम्झाइदिएको क्या, इतिहास नबङ्ग्याउँ कि प्रजातान्त्रिक भन्ने तत्कालीन सरकारले पनि मान्छे मारेको थियो, दमन गरेको थियो, त्यसको पनि सँगसँगै विरोध गरौँ हामी जस्ता मान्छेहरूले, युवाहरूले, नयाँ पिँढीले भनेको यहाँलाई सगुनजीलाई।
होइन। अब होइन, तपाईँले अघि के भन्नुभयो भने राजा मान्नेहरूले 17,000 मारे भनेर प्रचण्डलाई आरोप लाउँदैछ भन्नुभयो कि, त्यो आरोपको कुरा होइन, यथार्थ कुरा भने मैले।
ल अनि 17,000 कहाँ प्रचण्डले मात्रै मारे हुन् त नि? त्यो हो र इतिहासको यथार्थ?
अनि त्यो आधार कसले सिर्जना गरिदियो त?
त्यो इतिहासको यथार्थ त्यही हो सगुनजी, इतिहासको यथार्थ माओवादीले मात्रै मान्छे मारेका थिएन क्या, तपाईँ हामीले देखेकै हो।
होइन, तपाईँले बन्दुक बोकेर हिँड्नु
राज्य पक्ष पनि त्यतिखेर हिंसामै थियो, श्वेत आतङ्क थियो गाउँ गाउँमा, त्यो कुरा स्वीकार्नुहोस् न तपाईँ। मैले त्यति मात्रै भनिरहेको छु यहाँलाई।
होइन, मैले भनेको राजाबाजीले 17,000 मारे भनेर प्रचण्डलाई आरोप लगायो भने मैले कहाँ आरोप लगाएँ? त्यो त यथार्थ कुरा हो नि। तपाईँले बन्दुक बोकेर हिँड्नु भएन, मैले बोकेर हिँड्नु होइन।
फेरि प्रश्नै बुझ्नु भएन सगुनजीले, प्रश्नै बुझ्नु भएन, इतिहासको तथ्यलाई नबग्याउँ सगुनजी।
मैले बन्दुक तपाईँले सुन्नु न, तपाईँले बन्दुक बोकेर हिँड्नु र होइन नि, मैले बोकेर हिँडेँ होइन नि, होइन।
ल ठिक छ, अब ल त्यसो के होइन होइन, मैले मेरो एउटै मात्र प्रश्न भने तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा नेता, तपाईँ प्रजातन्त्र मान्नुहुन्छ, कोही एउटा विद्रोही समूहले बन्दुक बोक्यो भन्दैमा राज्यले त्यसलाई मार्नै पर्छ, सिद्ध्याउनै पर्छ, दमन गर्नै पर्छ भन्ने प्रजातन्त्रको नीति हुन्छ?
कसैले बन्दुक कसैले सुन्नुहोस्, एउटा प्रहरीलाई मार्न पाइन्छ त? प्रहरी चुप लाएर बस्छ त?
पाइँदैन, मार्न कसैले पाइँदैन। सगुनजी, तपाईँले कृपया मेरो प्रश्न बुझिरहनु भएको छैन।
सुरुवात तपाईँले।
तपाईँ प्रजातान्त्रिक एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा नेता हुनु, तपाईँ प्रश्न बुझिराख्नु भएको छैन, ठिकै छ। ल यो विषयमा तपाईँसँग पछि कुनै विषयमा सन्दर्भमा कुराकानी गरौँला। सगुनजी, अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता सगुन सुन्दर लावती, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र यतिखेर अब हामी नेकपा एकीकृत माओवादीका युवा नेता रामप्रसाद सापकोटासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ।
2081 फागुन 25 गते आइतबार काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा स्वागतमा निस्किएको प्रदर्शनमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रदर्शन भइसकेपछि त्यसपछि आएका क्रिया प्रतिक्रियाका सम्बन्धमा हामीले यतिखेर उत्तर प्रदेशको अज्ञात स्थलमा रहनुभएका प्रदिप विक्रम राणासँग कुराकानी गऱ्यौँ र वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग शासकहरूको विरोध गर्ने शैली अलि चित्त बुझ्दो भएन भने के त्यो व्यक्तिलाई पक्राउ गरेर अथवा दण्ड सजाय दिनुपर्दछ कि शासकहरूले त्यो कुरालाई के हो त, के विषयमा मेरो विरोध भइरहेको छ त भन्ने किसिमबाट त्यो समस्यालाई अथवा त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्दछ त? शासकहरू इतिहास हेर्दा पनि असहिष्णु देखिएका थिए र वर्तमानका शासकहरू, सत्ता सञ्चालकहरू पनि केही न केही कोणबाट आफ्नो असहिष्णुता, आफूप्रतिको आलोचना सहन गर्न नसक्ने, स्वीकार गर्न नसक्ने खालको मनोवृत्तिको त्यो विकारबाट ग्रसित भएको हामी पटक पटक पाउने गर्दछौँ। यतिखेर पनि पूर्व राजाको समर्थनमा निस्केको जुलुसको बदनाम गर्ने एउटा लागिरहेको छ, अर्को एक अर्कोलाई आलोचना र एक अर्कोलाई सिद्ध्याउने अथवा एक अर्कोको चरित्रमाथि हिरो छ्याप्ने मात्रै कामहरू भइरहेको हामी समाजमा देखिरहेका छौँ। यस्तो विगतमा पनि हुने गरेको हो र वर्तमानमा पनि त्यो भइरहेको छ। तर लोकतन्त्रको सुन्दरता भनेको जस्तो सुकै असहिष्णु अराजक भिड अथवा जस्तो सुकै खालका प्रदर्शन र आवाजहरूलाई पनि लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गर्ने पहल र प्रयास गर्नु चाहिँ लोकतन्त्र हो। हिजो बन्दुक उठाउनेहरूलाई पनि बन्दुकलाई व्यवस्थापन गर्नका निमित्त, त्यो विद्रोहलाई व्यवस्थापन गर्नका निमित्त अन्तत लोकतान्त्रिक तरिकाबाट व्यवस्थापन भयो भने आज जुनसुकै खालका प्रश्नहरू समाजमा उठिरहेका छन्, जुनसुकै व्यवस्था ल्याउनका निमित्त जनताहरू सडकमा आए पनि त्यो व्यवस्थालाई अथवा ती जनता, ती सडकका मानिसहरूले के भनिरहेका छन् भनेर सुनेर तिनीहरूका कुरालाई के यही व्यवस्थाभित्रबाट, यही लोकतान्त्रिक पद्धतिभित्रबाट, अहिलेको चलिरहेको प्रक्रियाबाट सम्बोधन गर्न सकिन्छ कि भनेर सोच्नु नै लोकतान्त्रिक हुनु हो। कसैले बन्दुक उठायो त्यसकारण त्यसको प्रतिवादमा मार्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने धारणाले अगाडि बढ्यो भने त्यो लोकतन्त्र हुन सक्दैन। जुनसुकै खालको विद्रोह, जुनसुकै खालको असन्तुष्टिलाई लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गर्ने प्रयास गरिनुपर्दछ भन्ने हाम्रो यो भनाइ हो। दर्शकवृन्द, यतिखेर हामीसँग यो विषयमा कुराकानी गर्नका निमित्त नेकपा एकीकृत माओवादीका युवा नेता रामप्रसाद सापकोटा दीपशिखा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपशिखाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
प्रचण्ड तपाईँहरूको दलको अध्यक्ष मात्र होइन, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति, देशकै नेता, उहाँले गरेको राजनीतिले यो देशको अहिलेको वर्तमानलाई होइन आउँदो भविष्यलाई पनि प्रभाव पार्दछ। उहाँको विरुद्धमा कसैले आलोचना गर्यो भने तपाईँहरू प्रतिरक्षामा उत्रनुहुन्छ। उहाँको आलोचनाको प्रतिरक्षा गर्ने जिम्मेवारी तपाईँहरूको मात्रै हो र?
यो देशैले प्रतिरक्षा गर्नुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको विरुद्धमा जे जे काम भइराखेको छ, किनभने यो देश अहिले गणतन्त्रमा छ। यो गणतन्त्र ल्याउने आन्दोलनको मुख्य नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको हो।
किन प्रचण्डजीको आलोचना गर्न पाइँदैन दीपशिखाजी?
त्यसअर्थमा हामीले
उहाँको आलोचना गर्ने, उहाँलाई गाली गर्ने, गाली भनेको किन भन्दा त्यो आलोचनाको कोणबाट क्या, उहाँमाथि प्रश्न गर्न पाइँदैन?
पाइन्छ, किन नपाइने र? तपाईँको पाइन्छ भनेरै हाम्रो अध्यक्ष प्रचण्डले उहाँको फोटो जलाउनेलाई छोडिदिनु तुरुन्तै। लोकतन्त्रमा गणतन्त्रमा विरोधीहरूले गर्ने विरोधका अनेक रूपहरू हुन्छन्, त्यस अर्थमा छोडिदिनुहोस् भनेर भनिसक्नुभयो। हामीले
पहिला समात्न लगाउनु भयो अनि पछि छोडिदिनुहोस् पनि भन्नुभयो, साखुलले पल्टिनु भयो भन्ने आलोचना आइराखेको छ नि।
सुशीलले पहिलो कुरा त तपाईँ के बुझ्नुहोस् भन्दाखेरि पुलिस तपाईँको या मेरो अरू कसैको होइन। प्रहरीले कानुनले दण्डित गरेका कुराहरूमाथि प्रहरीले एक्सन लिन्छ। हामी जसका बारेमा घटना
त्यसो हो भने पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर जलाउने प्रति चाहिँ प्रहरीले के एक्सन किन लिएन?
त्यो मलाई सोध्ने होइन, त्यो प्रहरी नेतृत्वलाई सोध्ने हो, अहिलेको सरकारलाई सोध्ने हो, केपी ओलीलाई सोध्ने हो, शेरबहादुर देउवालाई सोध्ने।
तपाईँहरू सरकारमा नभए पनि त सत्तामा त तपाईँहरू पनि हुनुहुन्छ।
हामी सबभन्दा उदार मान्छे हौँ, यति कुरा बुझिराख्नुहोस्। प्रचण्ड त्यति महान मान्छे हुन् जसले चाहिँ आफ्नो तस्बिर जलाउँदै गरेका मान्छेलाई प्रहरीले समातिसके पछाडि छोडिदिनुहोस् भनेर उहाँले सार्वजनिक रूपमा स्ट्याटस लेख्नुभयो। योभन्दा ठुलो प्रमाण केही पनि होइन। यो बारेमा थप केही पनि बहस नगरौँ। हामी जति उदार मान्छे कोही पनि छैन।
होइन? तपाईँहरू उदार भन्दै गर्दा हामी चाहिँ के देख्छौँ भने उदारता होइन कि असहिष्णुता बढिराखेको छ। एकअर्कामा तपाईँहरू जुन स्तरको शब्दहरू प्रयोग गरेर एकअर्कालाई गाली गर्नुहुन्छ है तपाईँहरू, जस्तै तपाईँका दलका अध्यक्षले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जुन शब्दहरू भनेका छन्, अहिले सगुन सुन्दर लालजीसँग म कुराकानी गर्दै थिएँ, उहाँले त्यो कुरा दोहोऱ्याइ दोहोऱ्याइ भनिरहनु भएको थियो होइन।
असहिष्णु सुशीलजी, अनि हामीमाथि नि भनिएको छ नि, तपाईँले प्रचण्डमाथि लेखिएका फेसबुक स्ट्याटसहरू हेर्नु भएको छ?
एउटा
छोरी बुहारीसँग जोडेर उहाँ राजावादीहरूले के के गरेका छन् त्यो पढ्न सक्नुहुन्छ तपाईँ? यो तपाईँको टेलिभिजनबाट देखाउन सक्नुहुन्छ?
अब के गर्ने त, सुन्नुहोस् न
त्यसको प्रतिवाद नगर्ने, त्यसको प्रतिवाद गर्नु पर्दैन। छोरी बुहारीसँग जोडेर स्ट्याटस लेख्ने के अरे राजावादीहरूलाई तिनलाई प्रतिवाद गर्नु पर्दैन।
दिपशिखाजी, सुन्नु न, देशमा कानुन छ, तपाईँले भने त्यो साइबर अपराधमा जाने कुराहरू हो।
तपाईँले के भनेको? अब कानुन छ भने सुशीलजी, यो त तपाईँको क्वेसनै मिलेन।
त्यसकारण तपाईँले भनेको जस्तो एकैछिन है, अहिले सत्तामा तपाईँहरू सरकारमा नभए पनि सरकारमा हुनुहुन्छ, कानुन अनुसार कारवाही गर्ने होला नि त होइन दिपशिखाजी?
सुशीलजी, तपाईँको क्वेसन नै कन्ट्राडिक्ट भयो। तपाईँले क्वेसन गरेकै मिलेन। अहिले तपाईँले के भन्नु भने समात्न लगायो, कानुन छ भन्दा प्रहरीले समातेको कुरा तिमीले समात्न लगायो भन्ने, आफै प्रतिवाद गरेको कुरालाई फेरि कानुन छ भनेर भन्ने, के भन्नु खोज्यो तपाईँले?
होइन, तपाईँहरूको विरुद्धमा प्रश्न सोध्यो भने त प्रश्नै मिल्दैन नि, तपाईँहरूको त्यो विगतदेखिकै तरिका हो नि त, शैली हो तपाईँहरूको। प्रश्न चाहिँ फेरि पनि के हो भने, एकैछिन सुन्नुहोस् न,
त्यसो भने सुशीलजी किन फोन गरेर मलाई बोलाउनु भएको त? प्रश्न सोध्न नमिल्ने भए।
होइन, तपाईँहरूलाई चित्त बुझ्दो प्रश्न गरिएन भने त तपाईँहरू भन्न थाल्नुहुन्छ क्या, प्रश्नै मिलेन भन्न थाल्नुहुन्छ।
नाइ त्यसो भने
तर आम जनताको प्रश्न चाहिँ के हो भने, कुरो दिपशिखाजी फेरि प्रश्न के हो भने, प्रचण्डको तस्बिर जलाउनेलाई चाहिँ एकैछिन समय छोटो छ, प्रचण्डको तस्बिर जलाउनेलाई पक्राउनु पर्ने, पूर्व राजाको तस्बिर जलाउनेलाई पक्राउन किन नपर्ने भन्ने प्रश्न आइराखेको छ।
नाइ सुशीलजी, त्यसो भने
तपाईँको उत्तर के?
नाइ त्यो त केपी ओलीलाई गएर सोध्नुहोस्, सरकार चलाउनेलाई गएर सोध्नुहोस्, प्रहरी प्रशासनलाई गएर सोध्नुहोस्, त्यो मलाई गर्ने क्वेसन हो भनेको।
होइन, सरकारमा नभए पनि तपाईँहरू सत्तामा हुनुहुन्छ नि, सरकार र सत्ताको अर्थ त तपाईँहरू राम्रोसँग बुझ्नुहुन्छ दिपशिखाजी।
अनि तपाईँलाई हामीलाई क्वेसन सोध्न मन छैन भने नगर्नुहोस्, नबोलाउनुहोस्।
प्रश्न सोध्न मन छैन होइन के, प्रश्न तपाईँहरूलाई मन परेन भने तपाईँहरू के भन्नुहुन्छ भने प्रश्नै मिलेन भन्न थाल्नुहुन्छ, प्रश्नलाई नै आक्रमण गर्न थाल्नुहुन्छ।
हो, मन छ भने पत्रकारिता मन
उत्तर पाउन दिपशिखाजी, खुरुखुरु उत्तर दिनुहोस् न मेरो प्रश्नको।
नाइ, मन छ भनेदेखि राम्रोसँग प्रश्न सोध्नु सुशीलजी, बुझ्नुभयो नि?
के हो यो राम्रो भने फेरि दिपशिखाजी?
र राजनीतिक प्रश्न सोध्नुहोस्। मन छैन तपाईँहरूलाई माओवादीहरूले
तपाईँहरूले प्रश्नै राजनीतिक सोधिसकेका छौँ, प्रश्न तपाईँहरूलाई मनपर्ने मात्रै सोध्छौँ भन्ने होइन भने हामी जनताका प्रश्न टक्क टिपेर तपाईँहरूको मुखमा टक्क राखिदिन्छौँ।
नाइ, तपाईँले चिच्याउँदैन नाइ, तपाईँले
यो चिच्याएको होइन, प्रश्न हो दिपशिखाजी, अन्ततिर नमरौँ, समय छोटो छ है। प्रश्न चाहिँ के हो भने अहिलेको राज्य सत्ता पनि हिजोको जस्तै असहिष्णु बन्दै गइरहेको छ, जनताको बुझाइ यो छ
नाइ सुशीलजी नाइ, तपाईँको प्रश्न यति अमर्यादित छ कि, तपाईँको यति उत्तेजित छ कि तपाईँ चिच्याएर कराएर डाँको छोडेर तपाईँको क्वेसन ठुलो हुन्छ, यो ठुलो आवाजमा बोलेर यस्तो नठान्नु होला।
है। तपाईँलाई त्यो लाग्छ है, तपाईँलाई त्यो लाग्छ है, तपाईँलाई त्यो लाग्छ है, तपाईँहरू भ्रममा हुनुहुन्छ।
मलाई त्यो लाग्छ तपाईँले अहिले जे क्वेसन, जे पूर्वाग्रह सहितको क्वेसन सोधिराख्नु भएको छ नि, मलाई त्यही लाग्छ।
छैन नि, किन पूर्वाग्रह हुनु पर्यो रामप्रसादजी? तपाईँसँग किन पूर्वाग्रह हुनु पर्यो भन्नुहोस् त? के लिनु दिनु छ हाम्रो प्रश्न?
के सोध्नु भएको छ तपाईँले? के सोध्नु भएको?
फेरि सोध्न पर्छ भने के अहिलेको राज्य सञ्चालकहरू असहिष्णु बन्दै गइरहेका छन् भन्ने आम धारणा।
राज्य सञ्चालनमा हामी छौँ त। तपाईँले को मलाई एमालेको नेता भन्ठानी राख्नु आयो कि काङ्ग्रेसको भन्ठानी राख्नु आयो?
फेरि तपाईँ दिपशिखाजी, तपाईँ के बुझिराख्नु भएको छैन भने सरकारमा फेरि तपाईँलाई राजनीति अलिकति सिकाउनै पर्यो है।
म प्रमुख प्रतिपक्षी दल, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् सुशीलजी, पहिला म प्रतिपक्षी,
सरकारमा हुनु र राज्य सत्तामा हुनु उस्तै उस्तै हो क्या? तपाईँहरू सत्तामा हुनुहुन्छ अहिले।
मलाई थाहा छैन एबी न्युजको सबै जिम्मा तपाईँ लिनुहुन्छ?
लिन्छु नि, किन लिन्न?
तपाईँ रिपोर्टर होइन, तपाईँ पत्रकार होइन, तपाईँ एबी न्युजका मालिकहरूले के गरे भन्ने कुराको जिम्मा तपाईँ लिन सक्नुहुन्छ?
यसको नीतिको जिम्मेवारी लिन्छु। सुन्नुहोस्, सुन्नु न, लिन्छु, किन लिन्न? सुन्नुहोस्, लिन्छु। यसको सम्पादकीय नीतिको जिम्मा म लिन्छु यहाँ काम गरिसकेपछि। त्यस्तै गरी राज्य सत्ता सञ्चालकमा तपाईँहरू पनि पर्नुहुन्छ, सत्ता सञ्चालकमा सत्ताको यो खालको कुरामा तपाईँहरूको पनि जिम्मा हुन्छ रामप्रसादजी, सरकारमा नरहे पनि।
त्यसैले कुरा के हो भने म सुन्नु न, तपाईँको मालिकलाई पनि राजावादी भनिन्छ, बुझ्नुभयो नि? आरोपको कुरा गर्ने हो भने नि तपाईँको
अब कसलाई व्यक्तिगत रूपमा के भनिन्छ भन्ने कुरा हामी कुराकानी नगरौँ है रामप्रसादजी। व्यक्तिगत रूपमा कसलाई के के भनिन्छ हामी कुराकानी नगरौँ।
टेलिभिजनको मालिकलाई पनि राजावादी भनेर चिनिन्छ यो देशमा, बुझ्नुभयो नि?
हामी निष्पक्ष ढङ्गबाट प्रश्न सोधिरहेका छौँ, प्रश्नतिर जाउँ, उत्तरतिर जाउँ दिपशिखाजी।
हो, प्रश्नतिर जानुहोस्, रियल प्रश्नतिर जानुहोस्। तपाईँलाई रिस उठ्दो रहेछ नि तपाईँ मालिकको बारे कुरा गरेपछि
ल फेरि
तपाईँलाई रिस उठ्यो नि, होइन भन्नुहोस् त?
तपाईँ प्रश्न अन्त्यतिर लैरहनु भएको छ।
अब तपाईँलाई प्रश्नको ख्याल आयो?
मेरो प्रश्न चाहिँ के हो भने दिपशिखाजी, अहिलेका सत्ता सञ्चालकहरू असहिष्णु बन्दै गइरहेका छन्, उनीहरूलाई प्रश्न मन पर्दैन।
को सत्तामा छ के सुशीलजी? अलि पढ्ने गर्नुहोस्, अलि अध्ययन गर्ने गर्नुहोस्। म प्रमुख प्रतिपक्षी दलको एउटा मान्छे हुँ, म सत्तामा छैन, यति कुरा त ख्याल गर्नु पर्यो।
अतेरिका ए दिपशिखाजी, तपाईँ सरकार र सत्ताको अर्थै बुझ्नु हुँदो रहेनछ। कस्तो सत्ता भने के हो? सरकार अहिले सरकारको कुर्सीमा नबसे पनि, अहिले सरकारको कुर्सीमा नबसे पनि तपाईँहरू यो व्यवस्थाका समर्थकहरू, तपाईँहरू यो सत्ताका समर्थकहरू हो नि त होइन?
मैले बुझेको छैन, अलि भन्नुहोस् त के हो सत्ता भनेको?
यो व्यवस्था र प्रणालीको समर्थक भएपछि सत्ता भनेको त्यो हो।
सरकार भनेको चाहिँ अहिले जो मन्त्री बनेर बसिरहेका छन्, जसले सरकार चलाइरहेका छन्।
अनि सत्तामा हामी कहाँ कहाँ छौँ त बताइदिनुहोस् त। सत्ता भनेको के हो, हामी कहाँनिर छौँ भन्नुहोस् त।
ए सत्ता र सरकारको भिन्नता पनि बुझ्नु भएको छैन दीपशिखाजी?
छैन, मैले बुझेको छैन, अलि बुझाइदिनुहोस् त राम्रोसँग।
ओ बुझ्न धेरै समय लाग्ने हो तपाईँलाई त, क्षमा गर्नुहोला। सत्ता सञ्चालक भनेको अहिले यतिखेर गणतन्त्रको समर्थन गर्ने यो व्यवस्थाका समर्थकहरू सत्तामा छन्, सरकारमा चाहिँ अहिले काङ्ग्रेस एमाले छ है। अहिले राप्रपा पनि सत्ता पक्ष नै हुनसक्छ, किनभने ऊ संसदमा प्रतिनिधित्व गरिरहेको छ। सत्ता भनेको त्यो ठुलो एउटा अवधारणा हो र सरकार भनेको चाहिँ अहिले काङ्ग्रेस एमालेको सरकार छ, सत्तामा चाहिँ तपाईँहरू हुनुहुन्छ। सत्ता सञ्चालकहरू यतिखेर असहिष्णु भइरहेको छन् भन्ने चाहिँ सामाजिक सञ्जाल अन्ततिर आरोप लाग्ने गरेको छ। यो आरोपको मलाई तपाईँले उत्तर दिनु पर्यो।
अनि म दिन्न, म तपाईँलाई किन दिने र मेरो हातमा के छ र तपाईँलाई उत्तर दिनलाई?
ल, सत्ता सञ्चालकहरू राज्य सत्तामा बसेकाहरू असहिष्णु बन्दै गइरहेको हो, तपाईँलाई के लाग्छ?
ल माफ गर्नु सुशीलजी, राख्नुहोस् है।
हुन्छ ल दीपशिखाजी, पछि कुनै बेला फेरि यस्तै सन्दर्भमा कुराकानी गरौँला।
हस्, thank you.
हस्, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत माओवादीका युवा नेता रामप्रसाद सापकोटा दीपशिखा, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकमित्र, युवा नेताहरूको तौर तरिका र बुझाइ यस्तो छ। सत्ता सञ्चालक भनेको के हो, राज्य सत्तामा बसेका भनेको के हो र सरकार भनेको के हो? उस्तै उस्तै हो नि त। सरकारमा यतिखेर कहिले माओवादीको सरकार हुन्छ, माओवादीका मन्त्री हुन्छन्, कहिले एमाले र कङ्ग्रेसको अहिले सरकार छ। राज्य सत्ता सञ्चालक र सरकार सञ्चालकमा त्यति धेरै भिन्नता छैन। सरकारमा पटक पटक जो गए पनि तिनै व्यक्तिहरूबाट, तिनै दलहरूबाट जाने हो। त्यसकारण यसको जिम्मा समग्र रूपमा सत्ता सञ्चालकलाई सोध्ने हाम्रो यो जिम्मेवारी हो र त्यो काम हामीले गरेका छौँ। दर्शकवृन्द, आज हामीले 2081 फागुन 25 गते आइतबार काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा निस्किएको जुलुसमा उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रदर्शन गर्ने प्रदिप विक्रम राणासँग कुराकानी गऱ्यौँ। त्यसै गरी तस्बिर जल्ने र एकाअर्कालाई आलोचना गर्ने जुन विरोधको शैली छ त्यो शैलीका सम्बन्धमा वरिष्ठ अधिवक्ता एकराज भण्डारी, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता सगुन सुन्दर लावती र नेकपा एकीकृत माओवादीका युवा नेता रामप्रसाद सापकोटा दीपशिखासँग कुराकानी गऱ्यौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।